सो फेरि पनि स्वागत छ साथीहरू तपाईलाई हाम्रो आजको यस भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले सी प्रोग्रामिङको च्याप्टर 2 हेर्नेवाला छौँ। सो ढिला नगरी भिडियो सुरु गरौँ। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र अन्त्यसम्म हेरेर सपोर्ट गर्नुहोला। तपाईहरूको लागि यो भिडियो एकदमै धेरै इन्फर्मेटिभ हुनसक्छ। सो भिडियो चाहिँ सुरु गरौँ। सो सबभन्दा पहिला चाहिँ हामीले सी हेडर र लाइब्रेरी फङ्सन भनेको के हो यो कुरा बुझौँ। केही हेडर फाइलहरू उनीहरूको लाइब्रेरी फङ्सनको साथमा चाहिँ यहाँनिर दिएको छ, हेरौँ त। एउटा छ हाम्रो string.h, त्यसै गरी अर्को छ हाम्रो studio.h, त्यसै गरी हाम्रो छ math.h र अर्को छ हाम्रो stdlib.h भन्ने छ। यो string.h चाहिँ हाम्रो स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू जो छ तिनीहरूलाई ह्यान्डलिङ र म्यानिपुलेटिङ गर्नको लागि चाहिँ युज गरिन्छ। यहाँनिर एउटा strlen, star copy, star compare र स्टार क्याट छ। यो चाहिँ हामीले 2D एरे जानभन्दा अगाडि अथवा त्यही पोर्सनमा चाहिँ हामीले यो पढ्ने गर्छौँ है त। सो यो चाहिँ हामीले पछि हेर्नेवाला छौँ फेरि पनि। त्यसै गरी studio.h मा हामीलाई थाहा छँदैछ printf र scanf को कुराहरू। math.h चाहिँ म्याथमेटिकल क्यालकुलेसनको लागि हामीले युज गर्ने गर्दछौँ, हामीलाई थाहा छँदैछ। स्क्वायर रुट, पावर, साइन भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी stdlib.h चाहिँ हाम्रो मेमोरी एलोकेसनहरूको लागि चाहिँ ऱ्यान्डम नम्बर जेनेरेसनको लागि चाहिँ हाम्रो यो युज गर्ने गरिन्छ हाम्रो हेडर फाइल, र यसमा लाइब्रेरी फङ्सनहरू चाहिँ यहाँनिर हेर्न सकिन्छ है त। सो नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक हाम्रो छ pre processor directive. Pre processor directive भनेको चाहिँ त्यस्तो कमान्डहरू हो जुन चाहिँ कुनै पनि प्रोग्राम अथवा कोडको एक्चुअल कम्पाइलेसनभन्दा अगाडि एक्जिक्युट हुने कमान्डलाई चाहिँ हामीले के भन्छौँ भन्दा प्री प्रोसेसर डिरेक्टिभ भनेर भन्छौँ। कुनै पनि लाइन ह्यासट्यागबाट सुरु हुन्छ भने त्यसलाई प्री प्रोसेसर डिरेक्टिभ भनेर भन्न सकिन्छ। यो चाहिँ एउटा बुझ्ने तरिका है त। सो प्री प्रोसेसर डिरेक्टिभमा हाम्रो यहाँनिर हेरौँ त इक्जाम्पलमा हाम्रो के छ, एउटा छ हाम्रो ह्यासट्याग इन्क्लुड भन्ने छ है त। यो चाहिँ किन युज गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोग्राममा हेडर फाइल अथवा एक्सटर्नल फाइलहरूलाई चाहिँ इन्क्लुड गर्नको लागि ह्यासट्याग इन्क्लुड युज गरिन्छ। त्यसै गरी ह्यासट्याग डिफाइन भन्ने छ। ह्यासट्याग डिफाइन चाहिँ हाम्रो कुनै पनि कन्स्ट्यान्ट अथवा म्याक्रोहरूलाई डिफाइन गर्नको लागि, प्रोग्राममा रियुज डिफाइन गर्नको लागि चाहिँ हाम्रो के युज गरिन्छ, ह्यासट्याग डिफाइन युज गरिन्छ है त। सो यति दुईवटा चाहिँ हाम्रो प्रिप्रोसेसर डिरेक्टिभ हो। अरू पनि प्रिप्रोसेसर डिरेक्टिभहरू हुने गर्दछ। सो त्यो कुरा अहिले हामीले हेरेनौँ, हामीले अहिले दुईवटा हेऱ्यौँ यहाँनिर। र बेसिक स्ट्रक्चर अफ सी प्रोग्रामिङमा जाउँ। बेसिक स्ट्रक्चर अफ सी प्रोग्रामिङमा हामीले हेर्नुपर्ने छवटा कुराहरू छ। सबैभन्दा पहिला डकुमेन्टेसन, त्यसै गरी लिङ्क, त्यसै गरी डेफिनेसन, त्यसै गरी ग्लोबल डिक्लेरेसन, त्यसै गरी मेन फङ्सन र फाइनली हामीले हेर्नुपर्ने छ सब प्रोग्रामको बारेमा। सो यो चाहिँ डिटेलमा जाउँ। सबैभन्दा पहिला छ डकुमेन्टेसन। डकुमेन्टेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोग्राम लेख्यौँ हामीले, त्यो कहिले कहिले के हुनसक्छ भन्दा त्यो प्रोग्राम कुन टपिकको बारेमा हो अथवा हेर्दाखेरि अलिक कन्फ्युजिङ हुनसक्छ। त्यसैले त्यो कन्फ्युजन अलि नहोस् भन्नको लागि कुनै पनि अरू प्रोग्रामरले अथवा कुनै पनि अरू भ्युवरले चाहिँ त्यो प्रोग्राम हेर्दाखेरि कन्फ्युज नहोस् भनेर चाहिँ त्यहाँनिर हामीले के राख्ने गर्छौँ, कमेन्टहरू चाहिँ राख्ने गर्छौँ है त प्रोग्राममा। र यो कमेन्ट कसरी राखिन्छ यहाँनिर हेर्न सकिन्छ। यसरी चाहिँ कुनै पनि प्रोग्राममा चाहिँ कमेन्टहरू राख्न सकिन्छ र त्यसलाई चाहिँ हामीले डकुमेन्टेसनभित्र हेर्छौँ। यसले चाहिँ रिडेबिलिटीलाई चाहिँ इन्हान्स गर्छ र अरू प्रोग्रामरहरूलाई पनि त्यो प्रोग्राम अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ इजी गराइदिने गर्छ। त्यसै गरी नेक्स्टमा छ हाम्रो लिङ्क छ। लिङ्कमा चाहिँ के हुन्छ भन्दा हाम्रो जुन प्री प्रोसेसर डिरेक्टिभ हामीले अघि पढ्यौँ, ह्यासट्याग इन्क्लुड पढ्यौँ, ह्यासट्याग डिफाइन पढ्यौँ, ती प्री प्रोसेसर डिरेक्टिभलाई चाहिँ नेसेसरी हेडर फाइल, लाइब्रेरी अथवा म्याक्रोसँग चाहिँ लिङ्किङ गर्ने, जोड दिने काम चाहिँ गर्छ। यसले चाहिँ हेरौँ त यहाँनिर जस्तो ह्यासट्याग इन्क्लुड भन्ने चाहिँ हाम्रो यो हाम्रो प्री प्रोसेसर डिरेक्टिभ हामीले अगाडि हेरेको थियौँ यहाँनिर ह्यासट्याग इन्क्लुड, त्यो ह्यासट्याग इन्क्लुडसँग हाम्रो के को लिङ्किङ भइदियो, यो studio.h भन्ने चाहिँ हाम्रो हेडर फाइलको चाहिँ यहाँनिर लिङ्किङ भएको छ। त्यसै गरी नेक्स्ट केसमा चाहिँ हाम्रो ह्यासट्याग इन्क्लुडसँग चाहिँ stdlib.h को चाहिँ लिङ्किङ भएको छ, that is linking है त। त्यसलाई हामीले लिङ्कभित्र हेर्छौँ। सो नेक्स्ट छौँ हाम्रो डेफिनेसनमा। डेफिनेसनमा चाहिँ हाम्रो कुनै पनि म्याक्रो अथवा कन्स्ट्यान्टहरूलाई चाहिँ ह्यासट्याग डिफाइन युज गरेर चाहिँ अथवा टाइप डिफाइन युज गरेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर डेफिनेसनमा छ। यसको हेल्पले गर्दा चाहिँ हामीले रियुजेबल र मेन्टेनेबल कोडहरू चाहिँ जेनेरेसन गर्न सक्छौँ। यो डेफिनेसन चाहिँ हामीले अघि नै पढिसकेको छ, ह्यासट्याग डिफाइनमा म्याक्रो डेफिनेसन भनेर ठ्याक्कै त्यही कुरा यहाँनिर डेफिनेसनमा आउने गर्छ। नेक्स्ट छ हाम्रो ग्लोबल डिक्लेरेसन। ग्लोबल डिक्लेरेसन भनेको चाहिँ हाम्रो फङ्सन प्रोटोटाइपहरू हो जुन चाहिँ यो सेक्सनमा चाहिँ के गरिन्छ, डिक्लेयर गर्ने गरिन्छ। सो ग्लोबल्ली डिक्लेयर गरेको कुनै पनि भेरिएबलहरू है, ग्लोबल्ली डिक्लेयर गरेका भेरिएबलहरू चाहिँ कुनै पनि प्रोग्राममा कुनै पनि प्रोग्राममा भएको सबै फङ्सनहरूमा एक्सेसेबल हुन्छ अथवा थ्रु आउट the programme अथवा होल प्रोग्राममा चाहिँ तिनीहरू एक्सेसेबल हुन्छ भनेर भन्न सकिन्छ। हो पनि, प्रोग्रामभरि नै एक्सेसेबल हुन्छ है। सो यहाँनिर कसरी गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखिएको छ। जुन हाम्रो यो भोइड डिस्प्ले भन्ने एउटा यहाँनिर एउटा फङ्सन छ, योभन्दा अगाडि चाहिँ हाम्रो के गरिदियो भन्दाखेरि चाहिँ ग्लोबल्ली डिक्लेयर गरिदियो र यो फङ्सनभरि जतिवटा फङ्सन छ सबै फङ्सनमा चाहिँ यो चाहिँ यसको डिक्लेयर भयो कि सबै फङ्सनहरूमा यो चाहिँ। सो अब नेक्स्टमा चाहिँ हाम्रो मेन फङ्सन। मेन फङ्सन हामीलाई थाहा छँदैछ, इन्ट मेन भनेर हामीले लेख्ने गर्दछौँ। मेन फङ्सन चाहिँ कुनै पनि सी प्रोग्रामिङको एन्ट्री पोइन्ट हो। प्रोग्रामिङ रन गर्ने बेलामा सबैभन्दा पहिला मेन फङ्सनबाटै रन गर्छ, त्यसपछि चाहिँ अरू हामीले बनाएको अरू फङ्सनहरूमा चाहिँ जाने हो है त। यसमा चाहिँ अब कोर लजिक र फङ्सन कलहरू चाहिँ हुने गर्दछ। फङ्सन कल गरेर हामीले कुनै पनि फङ्सनलाई कल गर्न सक्छौँ अरू फङ्सनलाई। मेन फङ्सन बिना चाहिँ एउटा सी प्रोग्राम एक्जिक्युट गर्दैन। यहाँनिर हेरौँ त, कुनै पनि मेन फङ्सन बिना सी प्रोग्राम एक्जिक्युट हुनै सक्दैन, किनकि सी प्रोग्राम सबभन्दा पहिला जाने मेन फङ्सनमै हो, त्यसपछि बल्ल फङ्सन कलबाट अरू फङ्सनहरूमा जाने हो। नेक्स्ट छ हाम्रो सब प्रोग्राम। सब प्रोग्राम भनेको चाहिँ हाम्रो यो एउटा युजरले डिफाइन गरेको फङ्सन हो जसको चाहिँ एउटा स्पेसिफिक टास्क हुन्छ। यसमा चाहिँ हामीलाई कस्तो टाइपको आउटपुट चाहिएको हो त्यो अनुसार चाहिँ हामीले कोडिङ गर्ने हो र that is our user define function. यसले चाहिँ प्रोग्रामलाई मोडुलर बनाइन्छ। मोडुलर मतलब स्प्लिट गरेर युज गर्न सकिने, इजियर पनि बनाइदिन्छ है त। यति कुरा बुझ्नु पर्यो। र अब यो फङ्सन च्याप्टरमा चाहिँ हामीले कसरी फङ्सन बनाउने भन्ने कुरा चाहिँ पढ्छौँ। अहिले चाहिँ यति मात्रै बुझौँ है त। यो हाम्रो फङ्सन यहाँनिर यसरी गर्न सकिन्छ। सो नेक्स्ट यति कुरा चाहिँ हाम्रो थियो बेसिक स्ट्रक्चर अफ सी प्रोग्राममा। त्यसपछि चाहिँ हामी अब जान्छौँ टोकन इन सीमा। टोकन भनेको के हो भन्दाखेरि कुनै पनि सी प्रोग्रामिङको स्मलेस्ट पोसिबल युनिटलाई चाहिँ स्मलेस्ट पोसिबल युनिटलाई चाहिँ हामीले टोकन भन्ने हो र जुन चाहिँ कम्बाइन भएर चाहिँ एउटा कम्प्लिट प्रोग्राम चाहिँ बनाउने गर्छ कि। टोकन भनेको चाहिँ smallest possible unit of C program which is combined to form a complete program that is called as token in C भनेर भन्नु पर्यो। र टोकनमा चाहिँ हाम्रो यहाँनिर हेरौँ त तिनवटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। क्यारेक्टर सेट हेर्नु पर्यो, आइडेन्टिफायर हेर्नु पर्यो, त्यसै गरी किवर्ड भन्ने कुरा चाहिँ हेर्नु पर्यो। सो जाउँ त क्यारेक्टर सेट। क्यारेक्टर सेटभित्र हाम्रो चारवटा कुराहरू पर्ने गर्दछ। एउटा लेटर पर्छ, त्यसै गरी डिजिट पर्छ, त्यसै गरी स्पेसल क्यारेक्टर पर्छ र फाइनली हाम्रो व्हाइट स्पेस पनि पर्ने गर्दछ। सो लेटरभित्र चाहिँ हाम्रो क्यापिटल एदेखि क्यापिटल जेडसम्म अथवा स्मल एदेखि स्मल जेडसम्म लेटरभित्र, त्यसै गरी डिजिटभित्र 0देखि 9सम्म, स्पेसल क्यारेक्टरमा comma, full stop, question mark etcetera चाहिँ हाम्रो स्पेसल क्यारेक्टर हो भने व्हाइट स्पेसमा चाहिँ हाम्रो स्पेस पर्छ, ट्याब पर्छ, न्यू लाइन पर्छ, यिनी चाहिँ हाम्रो व्हाइट स्पेसभित्र पर्छ। यो चाहिँ इम्पोर्टेन्ट पनि छ एक्जाम पोइन्ट अफ भ्यूले। सो क्यारेक्टर सेटहरू चाहिँ यहाँनिर थाहा पाउनु पर्यो। नेक्स्ट छ हाम्रो आइडेन्टिफायर। आइडेन्टिफायर इक्जाममा धेरै पटक सोधिसकेको क्वेसन हो। आइडेन्टिफायर भनेको चाहिँ कुनै पनि भेरिएबल, फङ्सन, एरेहरूलाई चाहिँ दिइने नामलाई चाहिँ हामीले आइडेन्टिफायर भनेर चाहिँ भन्छौँ। अब आइडेन्टिफायरलाई चाहिँ नेमिङ गर्ने चाहिँ हाम्रो रुलहरू हुने गर्दछ। त्यो रुलहरू पाँचवटा चाहिँ हेरौँ है त। एउटा आइडेन्टिफायरमा चाहिँ अल्फा न्युमेरिक क्यारेक्टर हुनसक्छ, एदेखि जेड, स्मल एदेखि जेड अथवा 0देखि 9 हुनसक्छ अथवा एउटा अन्डरस्कोर हुनसक्छ। योभन्दा अरू चाहिँ इन्क्लुड गरिँदैन, त्यसरी नेमिङ गर्न पाइँदैन है त, रुलभित्र पर्दैन त्यो। त्यसै गरी नेक्स्ट पोइन्टमा हेरौँ त, first character of identifier can only have alphabet or underscore. First क्यारेक्टरमा त कि एदेखि जेडसम्म हुनु पर्यो कि भने अन्डरस्कोर हुनु पर्यो, त्यो बाहेक अरू चाहिँ अप्सन नै छैन। त्यसै गरी आइडेन्टिफायर चाहिँ हाम्रो केस सेन्सिटिभ हुन्छ, अर्थात् स्मल आरएम र क्यापिटल आरएम यो चाहिँ फरक हुन जाने गर्छ है त। These are different, दुइटै डिफ्रेन्ट हो, त्यसैले आइडेन्टिफायर are case sensitive पनि हुने गर्छ। त्यसै गरी no special character such as semicolon, full stop, spaces are not allowed. कुनै पनि स्पेसल क्यारेक्टरहरू चाहिँ जो हामीले स्पेसल क्यारेक्टर किवर्डहरूमा पढ्यौँ नि, यी स्पेसल क्यारेक्टरहरू चाहिँ हाम्रो युज गर्न पाइँदैन। Keyword can not be identifier, keyword चाहिँ आइडेन्टिफायर हुन सक्दैन, जस्तो इन्ट इन्ट भनेर चाहिँ राख्न पाइँदैन है त। So these are our rules for naming and identifier. जस्तो यहाँनिर हेर्नु त at the rate REA, at the rate पाउँछ, एट the rate पाउँदैन, त्यसैले हाम्रो इनभ्यालिड भयो। एरिया अफ सर्कल स्पेस पाउँछ, बिचमा स्पेस पनि पाउँदैन, त्यसैले इनभ्यालिड भयो। 7 एरिया, फर्स्ट लेटर 7 हुन पाउँछ, पाउँदैन, त्यसैले इनभ्यालिड भयो। एरिया 1 2 3 भ्यालिड भएन, किनकि फर्स्ट लेटर हाम्रो एबाटै सुरु भएको छ है, किनकि फर्स्ट लेटर हाम्रो अल्फा न्युमेरिक क्यारेक्टर अथवा एउटा अन्डर स्कोर भनेर हामीले पढेको हो। सो एबाट सुरु भयो, त्यसैले यो भ्यालिड है त। यहाँनिर अरू कुनै पनि त्यस्तो इन्भ्यालिड हुने कुराहरू छैन। र हेलो वर्ल्डमा चाहिँ हाम्रो यो ड्यास छ, ड्यास युज गर्न पाउँछ, ड्यास युज गर्न पाउँदैन, त्यसैले इन्भ्यालिड। पासवर्डमा फेरि एट the rate आयो, एट the rate use गर्न पाउँछ, पाउँदैन, so that is also invalid है त। सो these are यसरी चाहिँ हामीले नेमिङ गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। सो अब जाउँ फाइनली हाम्रो किवर्डमा। किवर्ड भनेको चाहिँ हाम्रो स्पेसल्ली रिजर्भड वर्डहरू हो जसको चाहिँ स्पेसल मिनिङ हुन्छ। यसलाई चाहिँ प्रोग्रामरले छेडछाड गर्न पाउँदैन, यो चाहिँ यसको चाहिँ अलरेडी एउटा भ्यालु हुने गर्दछ के है। यहाँ लेख्यो नि स्पेसल रिजर्भड वर्ड्स भनेर। सो किवर्डहरू चाहिँ हाम्रो 32वटा छ अहिलेसम्म। इक्जाम्पलको लागि चाहिँ इन्ट, if, for यिनीहरू चाहिँ हाम्रो के हो भन्दाखेरि किवर्डहरू हो है त। सो यति भइसके पछाडि अब हामी जान्छौँ टाइप कास्टिङमा। टाइप कास्टिङ भनेको चाहिँ conversion of variable from one data type to another data type, that is called as type casting. कुनै पनि एउटा डाटा टाइपलाई अर्को डाटा टाइपमा कन्भर्जन गर्नेलाई चाहिँ हामीले टाइप कास्टिङ भन्छौँ। टाइप कास्टिङ किन गर्ने त भन्दाखेरि एउटा चाहिँ हाम्रो प्रिसिजन कन्ट्रोल गर्नको लागि, अर्थात् हामीलाई चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ जस्तो 2.00000 आइदियो, अब पछाडि त्यतिका जिरो हामीलाई चाहिएकै छैन, त्यो जिरोको अर्थ पनि छैन, त्यसैले चाहिँ त्यो चाहिँ हामीलाई किन चाहियो, त्यसैले चाहिँ त्यो प्रिसिजनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले टाइप कास्टिङ युज गर्ने। त्यसै गरी एभोइड कम्पाइलर वार्निङ, कहिले कहिले casting incompatible type can prevent warning error during compilation. Casting incompatible type, कहिले कहिले कास्टिङ गर्दाखेरि चाहिँ कम्प्याक्टिबल हुँदैन हैन, त्यस्तो इन्कम्प्याटिबल टाइप्सहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ इररहरू अथवा वार्निङहरूलाई चाहिँ के गरिदिन्छ, प्रिभेन्सन गर्ने काम गरिदिन्छ। That is importance of type casting. So आजको भिडियोमा चाहिँ हामी यति नै गरौँ। नेक्स्ट भिडियो अथवा पार्ट 2 चाहिँ हाम्रो यसपछि आउँछ र पार्ट 2मा चाहिँ हामीले टाइप कास्टिङका चाहिँ हाम्रो टाइप्सहरू चाहिँ हेर्ने गर्छौँ र त्यहाँबाट चाहिँ यो च्याप्टरमा अरू के के कुराहरू छ सबै कुराहरू चाहिँ हामीले त्यस पछाडि हेर्नेवाला छौँ है त। So this much in this video. Thank you so much for watching this video. Video मन परेमा एउटा लाइक र सेयर पक्कै गर्नुहोला र सेयर पनि गर्नुहोला किनकि यो भिडियो धेरै इन्फर्मेटिभ हुनसक्छ। Thank you so much for watching this video.